The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले स्थानीय तह कार्यान्वयनमा आएसँगै यसको जटिलता, जनताले पाउने सेवाको प्रभावकारिताका सम्बन्धमा पूर्व मुख्य सचिव विमल कोइरालासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना हिजोदेखि कार्यान्वयनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यालयमा हिजो आयोजित एक विशेष समारोहका बीच मुलुकभर रहेका 744वटा स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गर्नुभएको थियो। मुलुकमा अबदेखि 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481वटा गाउँपालिका कायम भएका छन्। स्थानीय तह कार्यान्वयनमा आएसँगै यसको ऐतिहासिक महत्त्व बुझेर जनताले महसुस गर्ने गरी काम गर्न दाहालले कर्मचारीलाई निर्देशन समेत दिनुभएको थियो। के सरकारले भने जस्तै सङ्घीयताको पहिलो खुड्किलो स्थानीय तह कार्यान्वयन गर्न कतिको सहज छ? जनताले पाउने सेवा अब कसरी प्रवाह हुन्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व मुख्य सचिव विमल कोइराला अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कोइरालाज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? धेरै भएपछि तपाईँसँग कुराकानी नभएको है।
धेरै भएको थियो, अब यो संयोग जुर्यो।
हजुर, हिजोदेखि स्थानीय तहका नयाँ संरचना कार्यान्वयनमा आएका छन्। सङ्घीयता कार्यान्वयनको प्रस्थान बिन्दुका रूपमा यसलाई सरकारले लिएको छ। तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
अब यो एउटा राम्रो कदम हो। विकेन्द्रित राज्य व्यवस्था र जनताका अधिकार जनतालाई नै दिने र उनीहरूले नै अभ्यास गरेर स्थानीय तहमा सेवा सुविधा प्रवाह गर्ने र स्थानीय विकासका कामहरू जनताले आफै योजना बनाएर आफै गर्ने र ससाना सेवाका कुराहरू तीबाट फर्स्यौट गर्ने जो पद्धति हो त्यो पद्धति यसले कायम राख्न सक्छ। यसले जनतालाई आत्मविश्वास जगाउन सक्छ। यदि हामीले राम्रो ढङ्गले अधिकारको प्रसारण गर्यौँ र राम्रो ढङ्गले यसलाई कार्य सम्पादन गर्ने हैसियतको स्रोत र साधन दुईटै उपलब्ध गराउन सक्यौँ भने यो व्यवस्था राम्रो हुन सक्छ।
स्थानीय तह कार्यान्वयनमा आएसँगै 6 दशक पुरानो गाउँ विकास समितिका संरचनाहरू प्रतिस्थापन भएका छन्। पुरानो संरचनाबाट अब नयाँमा आउँदा पर्ने कठिनाई, खास गरी कर्मचारी व्यवस्थापन र जनताले पाउने सेवाको चुनौती चाहिँ के हुन्छ यसमा?
अब यसमा के हुन्छ भने अलिकति क्षेत्र ठुलो हुन्छ। ठुलो क्षेत्र भएकोले पहिलेको जस्तो सजिलो पहुँच चाहिँ हुँदैन। तर ठुलो क्षेत्र हुँदाखेरि कर्मचारीको पदस्थापन पनि त्यही ढङ्गको र अलि विज्ञ पनि राखेर जनताका सेवा सुविधाका कामहरू तीबाट डिजाइन गर्ने र जनतालाई उपलब्ध गराउने यो प्रक्रिया चाहिँ सुरु हुन सक्छ र यसले स्थानीय सरकारको रूप पनि लिन सक्छ। तर अब चुनौती त छन्। अब कर्मचारी व्यवस्थापनको चुनौती पहिलो चुनौती हो भने दोस्रो त्यहाँ संस्थागत आधारशिला खडा गर्नु, विभिन्न संस्थाहरू निर्माण गर्नु पर्यो र त्यसको आधारशिला खडा गर्नु पर्यो। त्यसको लागि स्रोत र साधन सरकारले उपलब्ध गराउनु पर्छ र कर्मचारीहरूलाई पनि पूर्ण जिम्मेवारीका साथ काममा लाउनु पर्छ। र यो काम चाहिँ कर्मचारीले आफैले मात्रै गरेर हुने होइन, यसमा चाहिँ जनप्रतिनिधिहरू समेत भयो भनेदेखि त्यो काम प्रभावकारी हुन्छ। त्यो सँगसँगै चुनाव भएर जनप्रतिनिधिहरूको यसले माग गर्छ स्थानीय सरकार बनाउन र सरकारले अब त्यतापट्टि पनि स्थानीय सरकार बनाउने जुन सोच छ र संविधानले जुन निर्देश गरेको छ त्यसलाई पालना गर्न कर्मचारी स्रोत साधन सबै कुराले सम्पन्न बनाउन सक्यो भने र यसलाई त्यतापट्टि निर्देशित गर्न सक्यो भने यसले प्रभावकारी नतिजा दिन्छ।
हजुर हजुर कोइरालाज्यू, खास गरी कोइरालाज्यू, अब हाम्रा कर्मचारी यिनै हुन्, नेता नेतृत्व यिनै हुन्। राजनीतिक तहमा कर्मचारी तन्त्रमा हुने विवाद र प्रशासन सेवामा हुने ढिलासुस्ती, खास गरी हाम्रो संरचना हामी सबैलाई थाहा छ। अब यो खास गरी यो संरचनालाई हुने परिवर्तन गर्नुपर्ने होइन?
हो, यो संरचनालाई हुने परिवर्तन, स्थानीय सरकारको निर्णय, यो चाहिँ हाम्रो नयाँ अनुभव हो र नयाँ कुरा हामी गर्न जाँदैछौँ। त्यसो हुँदाखेरि नयाँ ढङ्गले सोच्नु पर्यो सरकारले। पारम्परिक सोचाइबाट स्थानीय सरकारको मर्म स्थापना हुन सक्दैन र यो नयाँ ढङ्गले सोच्ने, सेवा सुविधा प्रवाह पनि नयाँ ढङ्गले गर्ने, जनताका स्थानीय विकासका कुराहरू पनि जनताले नै योजना बनाउने र जनताले नै कार्यान्वयन गर्ने प्रक्रिया हो। अब हाम्रो यसको लागि निर्वाचित जनप्रतिनिधि चाहिँ अनिवार्य हुन्छ। कर्मचारीले मात्रै गर्न चाहिँ सक्दैन। निर्वाचित जनप्रतिनिधि भयो भने ऊ जनताप्रति जिम्मेवार हुन्छ र उसको उत्तरदायित्वको बोझको कारणले पनि उसले जनताप्रति आफ्नो कर्तव्य पालना गर्नु पर्ने हुन्छ उसले। त्यसो हुँदाखेरि यो जनप्रतिनिधि र कर्मचारी दुईटै पक्षको समुचित सन्तुलन र व्यवस्था हुन सक्दा मात्रै यो प्रभावकारी हुन्छ।
खास गरी हामीलाई चाहिएको त सेवा प्रवाहीमा परिवर्तन हो नि, होइन? अब नयाँ संरचनामा।
हो, एकदमै सेवा प्रवाहमा चुस्तता र स्थानीय विकास निर्माणमा अग्रसरता स्थानीय तहबाटै हुने व्यवस्था हो यो।
हजुर। विकेन्द्रीकरण शासनका सिद्धान्त चाहिँ कस्ता हुन्छन्? जस्तो अब यो राजस्वको परिचालन कसरी गर्ने, स्रोत परिचालन कसरी गर्ने, स्थानीय निकायमा हुने बाँडफाँड कसरी गर्ने भन्ने कुरामा अब हामी त्यसको परिपक्वतातिर चाहिँ कसरी जाने?
अब यो चाहिँ राष्ट्रिय स्तरमा एउटा वित्तीय आयोग बन्छ जसले कुन गाउँपालिका कति स्रोत र साधन त्यसले परिचालन गर्न सक्छ त्यसको अभिलेख राख्ने र त्यसको स्रोत व्यवस्थापनका मा कति लचकता ल्यायो भने उसले आफैले स्रोत परिचालन गर्न सक्छ र अपुग भएको स्रोत केन्द्रबाट कति विनियोजन गर्नुपर्छ र त्यहाँका विकास निर्माणका आवश्यकता के के हुन् भन्ने राष्ट्रिय स्तरमा वित्तीय आयोगले र स्थानीय तहमा स्थानीय तहले नै निर्धारण गर्ने हो। यसको लागि प्रत्येक गाउँपालिका वा नगरपालिका स्थानीय तहले कति स्रोत र साधन परिचालन गर्न सकिन्छ, संविधानले दिएको, ऐन कानुनले दिएका अधिकारहरूलाई कति प्रयोगमा ल्याउन सकिन्छ र वित्तीय स्रोतहरू थाहा नभएका वित्तीय स्रोतहरू के के हुन सक्छन् र तिनलाई कसरी परिचालन गर्न सकिन्छ र कति केन्द्रले भरखेप गर्नुपर्ने हो। स्थानीय तहबाट पनि त्यो आकलन सहितको प्रतिवेदन राष्ट्रिय वित्तीय आयोगमा जान सक्यो र राष्ट्रिय वित्तीय आयोगले पनि स्रोत र साधनमा कन्जुस्याइ नगरी, अधिकार प्रसारणमा कन्जुस्याइ नगरी चाहिँ तल प्रसारण गर्न सक्यो भने यसले प्रभावकारिता वृद्धि गर्दै लान्छ।
खास गरी यो राजस्व परिचालन र स्रोतको बाँडफाँडमा चाहिँ केन्द्र नै प्रभाव हाबी हुनुपर्छ, होइन? के हुन्छ यसमा?
होइन, यो उत्तिकै प्रभावकारी। तल्लो तहबाट अत्यधिक रूपले स्रोत र साधन परिचालन गर्ने क्षेत्रहरूको पहिचान स्थानीय तहमा हुने र त्यहाँबाट स्रोत र साधन जुटाउने र अपुग भएको स्रोत र साधन केन्द्रबाट प्राप्त गर्ने, यो विधिले गर्दाखेरि स्रोत र साधनको आधिक्यता पनि हुन्छ र जनतालाई स्थानीय तहमा चाहिने कुराहरू स्थानीय तहबाटै पुर्याउने प्रबन्ध पनि हुन सक्छ।
जस्तो अब अहिले कायम स्थानीय तहमा निकै विवाद भइरहेछ, राजनीतिक नेतृत्वमा राजनीतिक तहमा सहमति हुन सकिरहेको पनि छैन। राज्य सङ्घीयतामा गइसकेपछि स्थानीय निकाय कस्तो हुने, जनताले पाउने सेवा सुविधा के हुने भन्ने कुरामा हामी कतिको परिपक्व भइसकेका छौँ, त्यो हामीले गरेका निर्णयहरू कतिको सफल भइरहेछन्?
अब सरकारले जुन ढङ्गको अभ्यास गर्नु पर्थ्यो त्यो ढङ्गको अभ्यास गरेको देखिएन। सरकारले स्थानीय तहले प्रतिवेदन बुझाएपछि प्रतिवेदन अब गोप्य नै राखेर भर्खर मात्रै सार्वजनिक गरेको अवस्था छ। यो त सार्वजनिक गरेर प्रत्येक तहमा गएर त्यहाँ कति स्रोत र साधन छ त्यो सबैको अभ्यास गराउने र प्रशिक्षण गर्ने, कर्मचारीहरूलाई पनि नयाँ रूपले उसका काम कर्तव्यहरूबारे सचेत गराउने, यो प्रशिक्षणको विधि चाहिँ सरकारले गरेन। खालि कर्मचारीलाई त्यही कागज थमाएर तिमी जाऊ भनेर भन्यो, त्यसले गर्दा पुरानो प्रवृत्ति दोहोरिने डर चाहिँ छ।
स्थानीय तहको चाहिँ सीमा निर्धारण गर्दा, सीमा कोर्दाखेरि पनि त केन्द्रमा बसेर केन्द्रमा चाहिँ बस्ने पदाधिकारीले स्केलको भरमा चाहिँ देशको चाहिँ नक्सा टुक्र्यायो भन्ने आरोप पनि लागिरहेछ। स्थानीय तह बनाउँदैमा चाहिँ हामी कहाँनिर चुक्यौँ?
स्थानीय तह बनाउँदा पनि व्यापक रूपले छलफल गरेर स्थानीय तहमै गएर यसलाई अध्ययन गरेर गर्नु पर्थ्यो। अब स्थानीय तह निर्धारण गर्दाखेरि जुन कुरामा हामी चुक्यौँ, अब कार्यान्वयन गर्दाखेरि त्यसलाई सच्याउँदै लानुपर्छ। सच्याउँदै लाने भनेको कहीँ त्यस्तो प्राकृतिक सीमा भएन अथवा स्रोत र साधनको बाँडफाँडमा असर पर्यो भनेदेखि अब एकले अर्कोसँग मिलान गर्ने चाहिँ खुला राख्नुपर्छ।
हजुर हजुर। खास गरी यो सङ्घीयताको मोडल चाहिँ कस्तो हुन्छ? हामीले यो पछिल्लो समय अपनाएको जस्तो हाम्रोमा कायम सङ्घीयता र स्थानीय तहको अहिलेको मोडल चाहिँ कस्तो खाले मोडल हो यो?
अब यो चाहिँ हेर्नुहोस्, जे गरे पनि सङ्घीयतामा गए पनि अथवा एकात्मक राज्यमा गए पनि जेमा गए पनि मूल कुरो चाहिँ तल्लो तहलाई बलियो बनाउने हो। अब तल्लो तह बलियो, छरितो माथिल्लो तह र समन्वयकारी बिचको तह प्रदेश तह भयो भने त्यो बढी प्रभावकारी हुन्छ है। बलियो बनाउने चाहिँ जनतालाई हो र तल्लो तहको जनतालाई हो, जहाँ उसका अनन्त आवश्यकताहरू छन् ती अनन्त आवश्यकताहरू परिपूर्ति गर्ने साधनको उपलब्धता र अधिकारमा हस्तक्षेप केन्द्रले वा प्रदेशले नगर्ने परिस्थिति निर्माण गर्यो भने तल्लो तह बलियो हुन्छ र बिचको तहले समन्वय गर्ने, स्थानीय निकाय निकाय बिचको समन्वय गर्ने, एउटा गुणस्तर कायम गर्ने, यी कामहरू प्रदेशको तहले गर्छ भने छरीको केन्द्र चाहिँ हस्तक्षेपकारी हुनु हुँदैन। त्यस्तो मोडेलको सङ्घीयतामा गयो भने त्यो सङ्घीयताले तल्लो तहको जनतालाई सार्वभौम बनाउँछ र माथिल्लो तहमा राजनीतिक विवाद भयो, सरकारहरू फेरिरहने राजनीतिक विवाद, दलगत विवादहरू भयो भने पनि तल्लो तह चाहिँ स्वत सञ्चालित हुन्छ र त्यति धेरै राष्ट्रिय राजनीतिमा फरक पर्दैन। अब हाम्रोमा चाहिँ के भइदियो दुर्भाग्य भने माथिल्लो तहमा राजनीतिक जुन फेरबदल हुन्छ त्यसको प्रभाव सोझै गाउँमा जान थाल्यो। त्यो सोझै गाउँमा नजानलाई त्यो गाउँ र केन्द्रको बिचमा चाहिँ गाउँलाई चाहिँ एकदमै बलियो बनायो भने केन्द्रमा हुने फेरबदलले त्यति असर गर्छ।
हजुर। खास गरी अब यो स्थानीय तहकै विषयमा कुरा गरौँ। अहिले कायम सालाखाला 3100 3150 गाविसहरूलाई 744मा झारिएको छ। सुगम ठाउँमा त यो स्थानीय निकाय गाभ्नु ठिकै पनि मान्न सकिएला, नगरपालिकाभित्र पूर्वाधार पुगेका ठाउँमा पनि ठिकै होला, तर जुम्ला, हुम्ला, कर्णालीका जस्ता जिल्लामा चाहिँ यो कतिको सम्भव छ? सङ्घीयतामा खास गरी सर्वसाधारणले पाउने, अघि पनि हामीले थोरै कुराकानी गऱ्यौँ, सेवा सुविधा र अधिकारलाई उनीहरूको नजिकै लैजानु पर्नेमा अब झन् टाढा भएको महसुस चाहिँ भएको छ यहाँनिर चाहिँ अलिकति।
अब हेर्नुहोस्, भौगोलिक दृष्टिकोणले मात्रै चाहिँ हेर्नु हुँदैन, यसलाई चाहिँ जनशक्तिको दृष्टिकोणले, प्रशासकीय दृष्टिकोणले पनि हेर्नुपर्छ।
हजुर हजुर हजुर।
अब ठुलो सङ्ख्यामा बनायो भने प्रशासकीय रूपले सम्भाव्य हुँदैन। अब एउटा गाविस सचिवको भरमा तपाईँले सम्पूर्ण गाविस छोड्नु भएको थियो र त्यहाँ विकास निर्माणको गर्न कुनै प्राविधिक पनि थिएन। अब चाहिँ के भने विकास निर्माणको कामलाई प्राविधिक राख्न पनि सकिने भयो र प्रशासकीय संरचना पनि अलिकति अधिकारयुक्त बनाउन सकिने भयो।
हजुर
त्यसो हुँदाखेरि भौगोलिक दृष्टिकोणले भन्दा पनि आर्थिक प्रशासकीय रूपले सम्भाव्य हुनु पर्यो। त्यसको निम्ति यो सङ्ख्या अनुपयुक्त होइन, ठिकै हो। तर मूल कुरो चाहिँ राजनीतिक, प्रशासनिक, सांस्कृतिक, सामाजिक अधिकारहरू समुचित रूपमा तल्लो तहमा पुर्याउने व्यवस्था हुनु पर्यो। अब यो भएन, अधिकार भएन, अधिकार भएर पनि त्यो अधिकार अनुसारको स्रोत र साधन उपलब्ध गराइएन भने तिनीहरू फेरि फङ्सनल हुँदैन है।
हजुर हजुर हजुर
तिनीहरूलाई चलायमान बनाउन जति अधिकारको प्रसारणको आवश्यकता छ त्यत्तिकै तिनीहरूलाई त्यो अधिकारलाई प्रयोग गर्नलाई फन्डको आवश्यकता हुन्छ है, स्रोत र साधनको आवश्यकता हुन्छ। त्यो स्रोत र साधन पनि जुटाइदिने, अधिकार पनि दिने भयो भनेदेखि स्वतः त्यो स्थानीय सरकार चाहिँ प्रभावकारी कार्यान्वयनमा आउँछ।
हजुर हजुर। खास गरी अब यो नगरपालिका बनाउँदाखेरि, नगरपालिका निर्माण गर्दाखेरि भौतिक पूर्वाधारका दृष्टिकोणले चाहिँ पुरा हुन नसकेका क्षेत्रलाई पनि नगरपालिका घोषणा गरियो, धेरै नगरपालिका बनाइयो, आर्थिक हिसाबले पनि यो सम्भव थिएन भन्ने हिसाबले कुरा पनि आइरहेछन्।
त्यो पनि हो। हाम्रोमा नगरपालिका बनाउने एउटा लहर चलेको छ है। नगरपालिका र गाउँपालिकाको बिचमा विभेद छ। फरक के छ भने नगरपालिका चाहिँ व्यापार र सेवा मुखी हुन्छ है, गाउँपालिकाको अर्थतन्त्रको आधार कृषि नै हुन्छ। त अब नगरपालिकामा पनि कृषि गर्नु पर्यो भने के को नगरपालिका हो? त्यहाँ त सेवा र व्यापारको क्षेत्र फस्टाउने, सेवा र व्यापारले अर्थतन्त्रमा अग्रणी भूमिका खेल्ने, त्यस्तो हिसाबले नगरपालिका जो सहरीकरण गर्ने सिद्धान्त अनुसार सहरका सम्पूर्ण पूर्वाधारहरू सृजना गरेर नगरपालिका गठन गर्नु पर्थ्यो। तर हाम्रोमा चाहिँ यो राजनीतिक भइदियो।
हजुर
राजनीतिक भइदिएको कारणले गर्दाखेरि नगरपालिका नगरपालिका जस्तो भएन।
हजुर।
कतिपय नगरपालिका त गाउँपालिका भन्दा पनि कमजोर देखिन्छ। त्यसो हुँदाखेरि यो हतारमा राजनीतिक तुष्टिका खातिर गरिने विषय थिएन, तर राजनीतिक तुष्टिका खातिर र हतारमा गरियो जुन चाहिँ खतरनाक छ। तर गठन गरिसकेपछि अब यसलाई कसरी कृषिबाट, पारम्परिक अर्थतन्त्रबाट सेवा र सुविधाको अर्थतन्त्रमा यसलाई लान सकिन्छ र यसलाई छिटो लैजानु पर्यो। यो यसले रूपान्तरणको माग गर्छ,
खास गरी अब यो जनताको आयस्तर सुधार नहुने, शिक्षा स्वास्थ्य जस्ता पूर्वाधारहरू पुरा पनि नहुने, जबरजस्ती नगरपालिकामा चाहिँ परिणत गरिदिँदाखेरि पार्ने प्रभाव चाहिँ के हुन्छ खास गरी?
यसको ठुलो प्रभाव हुन्छ। ठुलो प्रभाव के भने जब अर्थतन्त्र केले यसलाई निर्देश गरेको छ भन्ने कुराको हामी पहिचान गर्न सक्दैनौँ, त्यसले अर्थतन्त्रबाट राष्ट्रले लिने लाभांश चाहिँ पाउँदैन। त्यसो हुँदाखेरि अर्थतन्त्रको विकास चाहिँ हुँदैन। र सहरीकरण गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने सहरी क्षेत्रहरू चाहिँ सेवा र व्यापार वा उद्योग मुखी हुन्, गाउँ चाहिँ कृषिको अर्थतन्त्रबाट, ग्रामीण अर्थतन्त्रबाट चलोस् र यिनीहरूको परिपूरक सम्बन्ध होस्। ग्रामीण अर्थतन्त्रले कच्चा पदार्थ उपलब्ध गराउने र सहरमा सेवा र व्यापारले रोजगार उपलब्ध गराउने, यो भयो भने अर्थतन्त्रको पारस्परिकता पनि बढ्छ र अर्थतन्त्रको विकास पनि हुन्छ।
हजुर
होइन अब यो गाउँ नै जस्तोलाई पनि सहर बनाउने भनेर जबरजस्ती राजनीतिक हिसाबले ल्याइयो भने यसले यो फलदायी चाहिँ हुँदैन।
हजुर कोइरालाज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले स्थानीय तह कार्यान्वयनमा आएसँगै यसको कार्यान्वयन चुनौतीबारे पूर्व मुख्य सचिव विमल कोइरालासँग कुराकानी गरिरहेका छौँ। कोइरालाज्यू,
भन्नुहोस्।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा तपाईँलाई म श्रोताका प्रश्नतर्फ नै लिएर जान चाहेँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। सुरुमा भानुभक्त पाण्डेले सोध्नु भएको छ बुटोलबाट, तपाईँलाई लाग्छ अहिलेको स्थानीय विकासको संरचना जनमैत्री छ होइन भने स्थानीय तह बनाउँदाखेरि जनतालाई किन सहभागी नगराइएको भनेर सोध्नु भएको छ उहाँले।
अब यो चाहिँ राजनीतिक दोष हो। हाम्रो राजनीतिले जनतासँग व्यापक रूपमा सम्पर्क राखेर जनताको अभिमतको आधारबाट आफ्ना संरचनाहरू खडा गर्ने बानी बसालेन। यो चाहिँ राजनीतिक दोष हो। तर जुन संरचना निर्माण भएको छ त्यो संरचनालाई जनमैत्री बनाउन सकिन्छ र ती उपायहरू सरकारले अवलम्बन गर्यो भने जनमैत्री हुन सक्छ। अब जनताको अभिमतको कदर गर्ने परम्परा चाहिँ हाम्रो राजनीतिमा रहेन। अब सरकारले स्रोत र साधन जुटाइदियो, सरकारले कर्मचारीको उचित प्रबन्ध गर्यो र निर्वाचन पनि समयमा हुन सक्यो र जनता उत्तरदायी निर्वाचित प्रतिनिधिहरू आए भने स्थितिमा सुधार हुन्छ।
हजुर, हामीलाई अनलाइनबाट सुनिरहनुभएका नवीन लामाले सोध्नु भएको छ मलेसियाबाट, सङ्घीयता लागू भएको स्विजरल्यान्डमा एउटा सार्वजनिक रुख काट्न पनि निर्वाचन हुन्छ अरे, त्यस्तो लोकतन्त्र चाहिएको हामीलाई, यहाँ सम्भव छ यस्तो भनेर सोध्नु भएको छ उहाँले।
सम्भव छ, सम्भव छैन होइन। हेर्नुहोस् भने हामी धेरै निराश चाहिँ हुनु हुँदैन, तर हाम्रो राजनीतिक दलहरू त्यो सम्भव हुने कुराहरूलाई पनि असम्भव देख्ने वा त्यसमा पनि राजनीति गर्ने प्रवृत्तिले हामी नकारात्मकतातिर गएका हौँ। सम्भव छ, किनभने लोकतन्त्रमा जनता सार्वभौम हुन्छ र जनताका अधिकारहरू, जनताले लोकतन्त्रको लाभांश, उचित लाभांश पाउनुपर्छ भनेर उसलाई अधिकार सम्पन्न गराउन हामी कन्जुसाइ गर्छौँ र अधिकार चाहिँ माथि केन्द्रमा राख्यो भने हामी मात्रै बलियो, हामी मात्रै शक्तिशाली, हामी मात्रै जान्ने बुझ्ने भन्ने भ्रम छ हाम्रो राजनीतिक दल र नेताहरूमा। त्यो भ्रम टुट्दै जानुपर्छ र जनतालाई सार्वभौम बनाउनु, वास्तविक रूपमा सार्वभौम मात्रै होइन, जनतालाई यो मुलुकको अंशियार बनाउन जुन प्रयत्न हुनुपर्छ त्यो प्रयत्न चाहिँ भएको देखिँदैन।
हजुर, वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, जिल्ला विकास समितिको अधिकार कटौती भएको छ, अब स्थानीय विकासको दरबन्दीमा त्यही स्तरका कर्मचारी आउँछन् अथवा के हुन्छ? यसमा कर्मचारी र वरीयता क्रमको समायोजन प्रक्रिया पनि हुन्छ होला नि भनेर सोध्नु भएको छ उहाँले।
हुन्छ, वरीयता क्रमको हुन्छ। अब जिल्ला चाहिँ एउटा समन्वयको रूपमा जिल्लाको भूमिका बाहेक जिल्लाको त्यत्रो प्रभावकारी भूमिका रहने भएन। अब तीन तहको सरकार परिकल्पना गरेको छ संविधानले, एउटा केन्द्रीय सरकार, अर्को प्रादेशिक सरकार र तल स्थानीय सरकार। यी तीनवटा सरकारको कल्पना गरेको हुनाले कति प्रादेशिक सरकारले स्थानीय सरकारसँग समन्वय गर्ने, कति केन्द्रले प्रदेश र स्थानीय।
हजुर हजुर, एकदम धेरै श्रोताको प्रश्न बाँकी नै छन्, संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, पूर्वाधारको विकास बिना नै नगरपालिकाको समायोजन गरियो, के यो सही छ? यसैका विज्ञका सुझाव पनि चाहिँ समावेश गरिएनन्, विश्लेषण पनि गरिएन, किन होला भनेर सोध्नु भएको छ।
अब त्यो त मैले अघि नै पनि भने, यो राजनीतिक विषय बन्न गयो। यो राजनीतिक विषय थिएन, मात्रै थिएन। राजनीतिक विषयको अतिरिक्त यो प्राविधिक आर्थिक विषय पनि थियो, सांस्कृतिक विषय पनि थियो, तर त्यो ढङ्गले हेरिएन र राजनीतिक रूपले एकोहोरो यसको निर्माण भयो। त्यसैले गर्दाखेरि भौतिक आधारशिला नभएका, जहाँ सेवा र व्यापारको सम्भावना पनि नभएका क्षेत्रहरूलाई पनि नगरपालिका बनाइयो र नगरपालिकाको अर्थतन्त्रको आधार कृषि हुने होइन, तर कृषिमा आधार हुने क्षेत्रहरू पनि नगरपालिका बनाइयो।
हजुर हजुर, टीकाराम अधिकारीले सोध्नु भएको छ नेपालगञ्जबाट र बोधप्रसाद पराजुलीले विराटनगरबाट एउटै आशयको प्रश्न गर्नुभएको छ यहाँलाई, सङ्घीयताको संरचना परिवर्तन होला जबसम्म कर्मचारीको कार्यशैली परिवर्तन हुन्छ, त्यो सम्भव देखिन्छ नेपालमा भनेर सोध्नु भएको छ उहाँले। कर्मचारीप्रति नै प्रश्न उठाउनु भएको छ।
कर्मचारीलाई पनि सुधार्नु पर्ने धेरै ठाउँ छ। कर्मचारीलाई जनताप्रति जिम्मेवार बनाउने, जवाबदेही बनाउने यो एउटा प्रक्रिया छ भने यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा जनताले नै दबाब दिएर, अर्को जननिर्वाचित प्रतिनिधिहरूले दबाब दिएर, यसरी कर्मचारीहरूलाई आफ्नो कर्तव्यप्रति सचेत बनाउने र कर्तव्य पालना गरे नगरेको मूल्याङ्कन गर्ने पद्धति जनतामाबाट सुरु भयो भने यो सम्भव छ।
डोलाराज पराजुलीले रूपन्देही र दीपक खड्काले सातदोबाटोबाट सोध्नु भएको छ, तपाईँहरू पहिला मुख्य सचिव जस्तो पदमा भइसकेको मान्छे कर्मचारीमा देखिएको मुख्य समस्या चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले।
कर्मचारीमा देखिएको इनर्सिया, काम नगर्ने प्रवृत्ति, काम गर्दाखेरि दण्डित हुने डर, काम नगर्दा पुरस्कृत हुने र राजनीतिकरणले कर्मचारी तन्त्रलाई थिलथिलो बनायो र कर्मचारीहरू राजनीतिक दलका भातृ सङ्गठन वा राजनीतिक दलका अनुयायी भयो भने तिनको उन्नति हुने। यसले गर्दाखेरि कर्मचारी तन्त्रमा राम्रो काम गर्ने कर्मचारीहरूमा पनि निराशा देख्छु म र नराम्रो काम गर्नेहरू पुरस्कृत भएको देख्छु।
हजुर, विमल कोइरालाज्यू कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले स्थानीय तह कार्यान्वयनमा आएसँगै यसको जटिलता, जनताले पाउने सेवाको प्रभावकारिताका सम्बन्धमा पूर्व सचिव विमल कोइरालासँग कुराकानी गऱ्यौँ। समय अभावका कारण र कार्यक्रमका दौरानमा आइसकेकाले चुडामणी भट्टराई मोरङका श्रोताको प्रश्न मैले कार्यक्रममा राख्न सकिनँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।